Hello guys, good morning.
Hello guys, good morning.
हामी चाहिँ अहिले गोर्जेमा छौँ होइन। गोर्जेबाट अहिले चाहिँ हामी दिदीको घरबाट मामा घर जाँदैछौँ। बिहानै उठेर चाँडै घाम लागिसक्यो। यहाँ मेरो भान्जाहरू हेर्न सक्नुहुन्छ। यहाँ यी के अरे तिम्रो नाम?
मेरो नाम सफल खनाल।
सफल खनाल। तिम्रो नाम?
परवीन अधिकारी।
परवीन अधिकारी। तिम्रो नाम? नाम भन। पर्जल अधिकारी। बिहानको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले, घाम लागिरहेको छ, भर्खर सनराइज भइरहेको छ। यस्तो छ गाइज, अति नै अति नै बवाल छ सिन है। यहाँ चाहिँ गोर्जे गाउँ चाहिँ यो माथिदेखि तलसम्म छ गाइज पुरै। यहाँ घरहरू पनि छ है, यहाँ घरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यति राम्रो छ पारी। त्यहाँ चाहिँ मन्दिर पनि रहेछ गाइज है। बादल हेर्न, बादल आमा खतरा देखिछ के खतरा। ऊ पारी स्कुल रहेछ त्यहाँ, यहाँ स्कुल रहेछ। अनि यहाँ चाहिँ बादल यस्तरी लागेको छ, यस्तो छ यहाँ बादल पुरै तल तलै बादल तल छ है गाइजी, यस्तो छ। हामी यहाँ माथिपट्टि नि घर छ, यतापट्टि पनि घर छ एउटा, देखिएको छैन। ऊ माथिपट्टि नि छ। यहाँ मान्छेहरू छन्। हामी चाहिँ मामा घर जाँदैछौँ। मामा घर चाहिँ ऊ त्यो पारी यहाँतिर हो, यो माथिपट्टि। हामी चाहिँ त्यहाँ जाँदैछौँ। मम्मी अगाडि गइसक्नुभयो, म चाहिँ यहाँ जाँदैछु। मेरो पोजिसन यस्तो छ है टक्क। ल गाइज, हामी चाहिँ फाइनल्ली मामा घर आइपुग्यो। यो पछाडि देख्नुभएको दृश्य चाहिँ हाम्रो सानोबाको घर हो। यो चाहिँ अब यता देख्न सक्नुहुन्छ। यहाँ मम्मी भर्खरै हजुरआमालाई भेट्न जाँदै हुनुहुन्छ 5 वर्षपछि। हेरौँ के हुन्छ रियाक्सन आमा छोरीको। खोइ त घर छैनन् क्या हजुरआमा। यहाँ चाहिँ परल रहेछ कि, बोलाउनु न, जान्नु भित्र, भित्र जान्नु न। हजुरआमा नमस्ते। ढोक गरेर खै आमालाई। सन्चै हुनुहुन्छ?
खै सन्चै हाल्नु पऱ्यो सास आउन्जेललाई त।
सन्चै हुनु पऱ्यो नि त।
खै त कान्छो, कान्छो खै त।
हँ?
ल यहाँ मम्मी र हजुरआमाको भेटघाट भइसक्यो, कुराकानी गर्दै हुनुहुन्छ है त।
धेरै भयो नारा।
अघि यो साथी पाएर हामी
मामा नमस्ते।
कान्छो।
सरप्राइजै दियो त।
वाट्सअप गाइज, अहिले चाहिँ म मादी गाउँपालिका 9 गोर्जेमा छु र गोर्जेको यो माथिको डाँडामा आइरहेको छु अहिले तपाईँहरूलाई भ्यू देखाउनको लागि। यहाँबाट देखिने भ्यूहरू हेरौँ है त एकचोटि, के के देखिँदो रहेछ यहाँबाट। यहाँबाट चाहिँ यो गोर्जेको डाँडा भइहाल्यो गाइज है। यो चाहिँ गोर्जेको डाँडा हो। यो चाहिँ गोर्जेको डाँडामा चाहिँ एउटा टावर छ नमस्तेको, अनि एउटा टावर छ एनसिएलको, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यो पारिपट्टि कति राम्रो बादल लागिरहेको छ। त्यो पारीको गाउँ चाहिँ यो गाउँ के हो मलाई थाहा भएन है, यदि तपाईँहरू चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोला। अनि यता यता यति राम्रो दृश्य छ। यो तलपट्टिको यो गाउँ चाहिँ यो चाहिँ गते गाउँ हो गाइज है, गते गाउँ भन्छ। यो गाउँ चाहिँ मुङ्ग्री बेसी है गाइज, यो गाउँ चाहिँ मुङ्ग्री बेसी। यो चाहिँ सिमारातिरबाट तल गइरहेको छ। अब रामबजार, यो मुनि चाहिँ रामबजार, यो लास्टको यो तल चाहिँ रामबजार, यहाँबाट तल रामबजार हो। अनि यता देखिराख्नु भएको छ यो मुनिको गाउँ चाहिँ के गाउँ हो, नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन। त्यो बाटो हुँदै यो बाटो हुँदै यता गएपछि चाहिँ पोखरा जाने बाटो हो।
ठिकै भयो।
रातो भयो नि त, त्यही यहाँ राखिदिने क्या, यहाँ माथि।
ल अलि यता बस्ने त। अब हाम्रो यहाँ फोटो खिच्ने काम हुन्छ एकछिन।
सिधो जस्तै।
ल ल ल।
कहाँ राम्रो आउँछ त्यहीँ खिच्न पर्यो नि। यो डिलमा जानु, डिलमा, ऊ त डिलमा।
हजुरआमा लुङ्गी भयो।
आमा चाहिँ छोरी जस्तो देखियो, छोरी चाहिँ आमा जस्तो देखियो, झन् कपालले मात्रै छुट्टिया।
ल आइज है।
पक्नु है।
ल।
ल हामी अहिले मामा घरबाट यहाँ मम्मी र हजुरआमाको छुट्टिने कार्यक्रम भइरहेको छ। हिजो आयौँ बस्यौँ।
बस्यो, अब रमाइलो भयो, अब जाने भयो यिनीहरू नरमाइलो भयो, शून्य बनाउने भयो।
कहिलेकाहीँ मात्रै आउँछन्, सधैँ आउन भ्याइँदैन, टाढाको मान्छे यस्तै छ, के गर्ने।
कहिले काहीँ आउँछ, आउँदै गर्नु अब क्या
ल
काम भन्ने कुरो कहिले पनि सकिन्न, आउँदै गर।
ल अँगालो मार्नु आमा छोरी।
ल ल ल ल ल
ल।
ल ल ल फेरि भेटौँला है त।
ल ल ल ल
मम्मीलाई अब 1-2 वर्षपछि लिएर आउँछु म, एक्लै त आउँदैनन्, म लिएर आउँछु है।
हुन्छ, ल ल 1-2 वर्षसम्म।
ल।
ल ल गयौँ, ल बाई बाई, ल बाई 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 बाई।
ल ल ल नमस्कार, ल बाई बाई।
ल ल भाइ।